हेलो हेलो, आज चाहिँ म पशुपति जाँदैछु होइन। एउटा भ्लग चाहिँ बनाउँछु। के को बनाउँछु होला, सायद आज सामान्य पशुपति मन्दिरतिरको होइन, यसो बनाउँछु, के कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला होइन भन्दै। कस्तो आज मेरो गेटअप, कपाल कटिङ स्टाइल आज अलिक चेन्ज छ है, फरक छ नि, यस्तै छ। अब नयाँ हेयर स्टाइल बनाउनु खोजेको, के हुन्छ थाहा छैन है। मङ्की पशुपतिनाथ मन्दिर 4 जात 36 वर्णका मानिसहरू अटाउन सक्ने क्षमता भएको हामी हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु धरोहर पशुपतिनाथ मन्दिर। शम्भो ओम लौ जय पशुपतिनाथ, लौ परमेश्वरी पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून् होइन। आस्थाका धरोहर पशुपतिनाथ, जय जय पशुपतिनाथ, ओम जय।
आज चाहिँ म हाम्रो हिन्दू संस्कार अनुसार मानिस मरिसकेपछि हैन के गर्छन् त, मरिसकेको मान्छेलाई के गर्छन्, त्यो पछाडि के गर्छन् भनेर चाहिँ एउटा सानो भिडियो क्लिप्स बनाउँदैछु। त्यसको लागि म पशुपति एरियामा छु है। हाम्रो हिन्दू संस्कृति पनि परम अजिबको छ। कपाल काट्नुपर्ने, जलाउनु पर्ने हैन, अरू अरू धर्महरूभन्दा अलिक पृथक छ हैन। कपाल काटेर क्रिया बस्नुपर्ने हैन, यस्तो यस्तो छ है। यसरी चाहिँ हाम्रो मान्छे मरिसकेपछि अन्तिम दाह संस्कार गरिन्छ है। पशुपति मन्दिर हेरेपछि मलाई एउटा कुरा याद आउँछ कि हाम्रो नेपाल चाहिँ 4 जात 36 वर्णको फुलबारी हो भन्थ्यो भनेर भनेको थिएँ हैन, त्यही याद आउँछ क्या। हेर्नु है, मान्छे अनेक छन् हैन, अनेक। पशुपति मन्दिरले कस्तो अटाएको छ, कोही दुःखमा छन्, कोही सुखमा छन्, कोही रमाइलोमा छन्, कोही हाँसी खुसीले बसेका छन्। हाम्रो परम्परा नि कस्तो अजीब छ, राम्रो हो या नराम्रो मलाई पनि थाहा छैन, तर परम्परा मान्नै पर्छ हैन। मृत भइसकेपछि आगोमा जलाउनु पर्यो, त्यसको लागि शोकको लागि चाहिँ कपाल मुण्डन गरेर शोक मनाउनु पर्यो हैन। 10-12 दिन 15 दिन कति दिन हुन्छ त्यसलाई शोक मनाएर वर्षौँभरिसम्म शोक मनाएर बस्नुपर्ने परम्परा छ। हामी नेपालीहरूको एकमात्र धार्मिक स्थल पशुपतिनाथ मन्दिर, जहाँ सुख परे पनि दुःख परे पनि रमाइलो गर्नु परे नि, टाइम पास गर्नु परे नि, सबैको केन्द्रबिन्दु बनेर रहेको छ। र अन्तिम सास गएपछि पनि अन्तिम पनि पशुपतिनाथले चाहिँ अन्तिम दाह संस्कारको लागि पनि हामी पशुपतिनाथमै शरण लिन आउनुपर्ने हुन्छ है। त्यही भएर हामी सबैको रक्षा गर्ने एकमात्र जय पशुपतिनाथ भन्दै आजको भिडियो यहीँ सक्छु है त। जय।